माओवादी आएको यो शक्तिलाई कहिले पनि पचेको थिएन। चाहे त्यो 50 लाखको टाउकाको इनाम पुरस्कार घोषणा गर्ने हुन् या त बैलगाडाबाट अमेरिकामा पुग्दैन भन्नेहरू हुन्, परिवर्तनलाई स्वीकार गरेका थिएनन्। उनीहरूले के चाहन्थे भने मिलेको बहानामा निल्ने कोसिस गर्दै थिए। जब निल्न नसकिसकेपछि अहिलेको विकसित परिणामहरू भएको हो। अब यसका साथमा अहिले परिवर्तनवादीहरू चाहे माओवादी हुन्, चाहे समानुपातिक शक्तिबाट आएका नयाँ शक्तिहरू हुन्, उनीहरूका सामनेमा चुनौती छ। त्यो चुनौती भनेको के हो भने अहिले ठुला दुई दलहरूको योजनामा अरू सबै शक्तिलाई खाएर जस्तो तरिकाले अमेरिकामा रिपब्लिकन र डेमोक्रेट जस्ता दुई शक्तिहरूको छ, जस्तो बेलायतमा लेबर र कन्जर्भेटिभ पार्टीहरूको जस्तो छ, त्यस्तै तरिकाले दुई दलीय शासन व्यवस्था सुरुवात गर्ने आन्तरिक सहमतिका साथमा आएको छ। दोस्रो कुरा, समानुपातिकमा जो एउटा सुदूर बस्तीका भुइँ मान्छेहरू जो आएका छन्, जसलाई कि ग्राम्सिकै भाषामा भनेदेखि साबाल्टन भनिन्छ, साबाल्टनहरू शक्तिमा आएको कुरा उनीहरूले पचेको छैन। अभिजातहरूका सामनेमा उत्पीडित जाति, भाषा, मान्यता, संस्कृति उनीहरूसँग आँखा जुदाएको उनीहरूले हेर्न सक्दैनन्। पहिलो कुरा उनीहरूले प्रलोभन दिन्छन्। प्रलोभनमा देखेनन् भनेदेखि तपाईँलाई भ्रष्ट पार्न चाहन्छन्। तपाईँ भ्रष्ट पनि हुनुहुन्न र तपाईँले बोलेका कुरालाई नैतिकताका रूपमा चाहनुहुन्छ, तब बज्रिन्छन्। सत्ता भनेको कुरा सिंहदरबार होइन। सत्ता भनेको कालाकोटका जर्नेल र खैराकोटका जर्नेल र पशुपतिका भगवान पशुपतिनाथ सत्ताका केन्द्रहरू हुन्। हामी विचार फेर्न सक्दछौँ तर संस्कार र संस्कृति फेर्न सक्दैनौँ। हामी हिजो क्रान्तिकारीहरू स्वयं क्रान्तिबाट आफै प्रतिक्रान्तिकारिता कतै भन्दाखेरि यस्ता समस्याहरू त आएका छैनन्। हाम्रा हिजोका आदर्शहरू हामीले आफैले धान्दाखेरि त आएका छैनन्। यी प्रश्नहरू आउन सक्दछन्। त्यसलाई जवाफ दिनलाई स्वयं नेतृत्वले आफ्नो हुने गर्ने देखिने र बोल्नेमा एकरूपताका साथमा जनताका बीचमा परिवर्तनलाई ध्वस्त गरिँदैछ। तिमीहरू आफ्नो परिवर्तनको रक्षा गर्न तिमीहरू जागरुक हुनु पर्छ भन्ने नैतिक अपिल गर्न सक्ने क्षमता राख्छ कि राख्दैन अहिलेको सत्ताले? यसैमा सबैभन्दा परिवर्तनलाई जोगिन सकिन्छ। यो परिवर्तनलाई सामान्य अर्थमा यी अहिले भइरहेका घटनाक्रमलाई सामान्य अर्थमा म त लिन्न, एउटा यसले उल्टो दिशामा, इतिहासलाई उल्टो दिशामा बगाउनको लागि यो एउटा प्रयत्नशील भइरहेको घटना हो। यो काङ्ग्रेस र एमाले बीचको मात्रै ऊ होइन, यो जसको लागि चाहिँ 62-63 को आन्दोलन भएको थियो त्यसको प्रतिगामी शक्तिहरूका साथमा आएको हो। त्यो सिधा सिधा बौद्धिक जगतले भन्न सक्नुपर्छ, मिडियाले भन्न सक्नुपर्छ, यहाँ कोही माओवादी नै बन्नुपर्छ अथवा अरू नै वादीहरू बन्नुपर्छ, काङ्ग्रेस नै बन्नुपर्छ, एमाले नै बन्नुपर्छ भन्ने कुरा होइन। हामी परिवर्तनवादी हौँ कि होइन यो भन्न सक्ने आँट, जनताका बीचमा सिधै राख्न सक्ने, अपिल गर्न सक्ने नैतिक पुँजी, हामीले त्यो अपिललाई राजनैतिक नारामा अनुवाद गर्न सक्ने हैसियत राख्न सक्छौँ कि सक्दैनौँ? अब आउन सक्ने परिवर्तनवादी शक्तिहरूको लागि, अहिलेको सरकारको लागि, सरकारका अनुयायीहरूको लागि, उनीहरूका मतदाताहरूको लागि चुनौती हो। जो माओवादी छैनन् तिनीहरूले पनि गम्भीर तरिकाले कहाँ सोच्नुपर्ने छ भने यो माओवादीलाई मात्रै आएको समस्या होइन, चुनौतीहरू होइन, यो परिवर्तनवादीहरूलाई आएको चुनौती हो भन्ने मलाई चाहिँ लाग्दछ। भारतीय संविधानको औपचारिक घोषणा 26 जनवरी हुँदै थियो। 25 जनवरीको दिनमा प्रेस मिटमा संविधान निर्माता समितिका अध्यक्ष डाक्टर भीमराव अम्बेडकरले प्रेस मिटमा भन्नुभएको थियो, संविधान कस्तो बन्यो भनेर प्रेसले सोद्धा उहाँको जवाब थियो, संविधान त अत्यन्तै उत्तम बन्यो।
अत्यन्तै राम्रो बन्यो, तर प्रयोग कसले गर्छ त्यसैका आधारमा यो संविधान विश्वकै उच्च स्तरको संविधान पनि बन्न सक्छ र यही संविधानमा टेकेर एउटा महाफासिस्टहरू पनि जन्मिन सक्छ। त्यो प्रयोगकर्ताको हातमा संविधानको अर्थ, प्रयोग, अभ्यास र त्यसले दिने बनाउने समाज र त्यसले निर्देशन गर्ने राजनीति हुन्छ। हामीहरूका बीचमा पनि एउटा ठुलो अभ्यासका क्रममा संविधान त निर्माण भयो। संविधान निर्माण भएर जबकि अभ्यासमा गयो, अभ्यासका साथसाथमा हामीले संविधानको मूल स्पिरिटलाई कसरी प्रयोग गर्यौँ, त्यसमा आएका एक्टरहरूको भूमिका के के थियो, मूल प्रस्तावनामा गएको गणतन्त्र, गणतन्त्रले के एउटा आफैमा एउटा सामन्तता कतै जन्माएको थिएन? धर्मनिरपेक्षता के रामनाम लाल सलाम त बनेको थिएन, लाल सलाम राम सलाम त बनेको थिएन? समानुपातिक के आफ्नै परिवार र नाता गोता चाकर र चाकडवाद त बनाउने अभ्यास भएको थिएन? समानुपातिक मात्रै होइन, अनि हामीले जे जे किसिमका प्रस्तावनाका मूल विषय थियो त्यसलाई प्रयोग हामीले कति गर्यौँ, कुन कुन पार्टी त्यसमा अछुतो भयो, कुन कुन पार्टीले त्यसलाई सत्कार्यमा अभ्यास गर्यो, के समानुपातिक निर्वाचन प्रणाली आफ्नै परिवार पोस्ने र चाकर उत्पादन गर्ने एउटा अभ्यास त भएको थिएन। यी सबै चिजहरू अभ्यासमा जाँदाखेरि भ्रष्टाचार एउटा देशको एउटा संस्कृतिको रूपमा गयो र भ्रष्टाचार चाहिँ एउटा क्लेप्टोक्रेसीको रूपमा गयो र क्लेप्टोक्रेसी भनेपछि चोरतन्त्र हुन्छ। ट्रेडमार्कमा जे हुने बित्तिकै मात्रै त्यही ट्रेडमार्कको राजनीतिक संस्कृति पनि वाहकले बोक्छ नि भन्न सक्ने अवस्था चाहिँ हुँदैन। अब हामी जाउँ त्यस बेलामा को को पार्टीहरू, कुन कुन नेताहरू, कुन कुन पात्र र प्रवृत्तिहरू त्यहाँ दामलीहरू भए, त्यसले पनि हामीहरूका बीचमा कतै निराशा त पैदा भएन। यसका बीचबाट आन्दोलन अगाडि बढ्दै गयो। एउटा सरकारले पुरा अवधि धान्न सकेन र भनिएका कुराहरू व्यवहारमा लागू हुन सकेनन् र हुने गर्ने देखिने र बोल्ने बीचको जुन एउटा समस्या भयो त्यो एउटा राजनीतिक चरित्र, नेपाली राजनीतिक चरित्र भएर देखा पर्यो। अर्को पक्ष के थियो भनेदेखि नेपाल एउटा भूसंवेदनशील भूगोलमा, विश्वको भूगोलमा छ। भूराजनीतिलाई नहेरिकन यहाँको राजनीतिक एक्टरहरूलाई मात्रै हेरेर, विचार र व्यवहारहरूलाई हेरेर मात्रै हामीले यो देशको राजनीतिलाई पहिल्याउन सक्दैनौँ। त्यसै बेलामा हामीहरूका उत्तरतिर विश्वको पहिलो आर्थिक शक्ति, ठुलो अर्थतन्त्र, ठुलो बजार, ठुलो जनसङ्ख्या भएको देश छ, उसले विश्व पोलिटिक्सहरू खेल्छ। दक्षिणतिर विशाल बजार छ, धार्मिक उन्माद बढिरहेको छ, अर्थतन्त्रमा ठुलो छ र त्यहाँका टकराहटहरू र त्यहाँका राजनैतिक असरले हामीलाई सिधै यहाँ प्रभाव पार्छ। यहाँ चाहिँ विश्वका हरेक शक्तिहरू दुईटै देशमा खेल्न सक्ने राजनीतिका लागि पनि एक्टरहरू यहाँ जन्मेका छन्। ती कोही एनजिओको नाममा, कोही आइएनजिओको नाममा, कोही धर्म परिवर्तनका नाममा, कुनै राजनीतिक पार्टीलाई पपेट बनाएर, दास बनाएर आफ्ना राजनीतिक हित साधन गर्न चाहने शक्तिहरू छन्। यो सानो देश भए तापनि यसको भूसंवेदनशीलताका आधारमा सामरिक महत्त्व अत्यन्तै ठुलो छ। मित्र पत्रकार मित्रज्यूहरूलाई अझ राम्रो तरिकाले थाहा छ, विश्व महाशक्ति जसरी पहिला एसियाबाट युरोपमा गएको थियो, युरोपबाट उत्तर अमेरिकामा सरेको थियो, अब उत्तर अमेरिकाबाट विश्व महाशक्ति चाहिँ एसियातिर आउँदैछ भन्ने धेरै व्याख्याताहरूको, अनुसन्धानकर्ताहरूको, अध्येताहरूको चाहिँ विश्वास छ। त्यसलाई गिजल्नको लागि पनि हाम्रो जस्तो देश अत्यन्तै सुन्दर अवस्थामा छ। तपाईँ हामीले देखेका तर नभएका चिजहरू, चर्चका गतिविधि र खम्पालाई प्रोत्साहन गर्ने गतिविधिकाले हाम्रा देशका कति राजनीतिलाई असर पारेको छ त्यो विषयमा पनि हामीले हेर्नुपर्ने हुन्छ। राजनीतिक घटना एक सन्देश अनेकै हुन्छन्, त्यसमा देखिएका भन्दा पनि नदेखिएका घटनाहरू, पात्र र प्रवृत्तिहरू, एक्टरहरू, खेलाडीहरू अहिले आफै भौतिक रूपमै उपस्थिति हुनु परिरहेको छैन। त्यसैका बीचमा अहिले राजनीतिका उठक बैठक भइरहेका छन्। सहमति हुन सकेको छैन। जो सम्झौताहरू तत्कालीन शक्ति आर्जनका विषयहरू मात्रै भएका छन् र समय घर्काउने चिज भएको छन्। अब म तपाईँकै उद्घोषकले भनेकै प्रश्नमा म आउँछु। त्यो प्रश्न के हो भने एमाले र माओवादीको बीचको एकता त्यो मिल्ने एकता थिएन, निल्ने एकता थियो। त्यो योजनाका साथमा कसै गरी परिवर्तनकारी शक्तिहरू, त्यो पनि अब परिवर्तनकारी शक्ति कतिको निरन्तरता आफ्नो मिसनलाई र संस्कृतिलाई, आदर्शलाई, सपनालाई, भावनालाई, प्रतिबद्धतालाई कति क्यारी आउट गरिरहेको छ, म त्यसको समीक्षाको बिचमा जान्न। तर परिवर्तनको वाहक त नयाँ चुनाव नीति, देशको सरकार मात्रै होइन, सत्ता फेर्ने किसिमको चरित्रको वाहक त माओवादी हो। माओवादी भन्ने बित्तिकै 10-12वटा माओवादी भइसके अहिले, पहिले फोर्नु थियो, तर पनि माओवादी भन्ने बित्तिकै प्रचण्डलाई नै केन्द्रीकृत गरेर अहिले पनि विश्वले पनि हेर्छ, देशले पनि हेर्छ। यसलाई कसरी चाहिँ ध्वस्त गर्ने त भन्दाखेरि जब ध्वस्त गर्न सकिँदैन तब त्यससँग मिलेर त्यसको शक्तिलाई ध्वस्त गर्नुपर्दछ। चाहे त्यो योजना चाहिँ काङ्ग्रेसको रहेको होस्, चाहे त्यो एमालेको रहेको होस्। पहिलो त कुनै पनि आदर्शको चरित्रलाई सत्तामा पुर्याइसकेपछि त्यही आदर्श रहिरहँदैन। त्यो आदर्शलाई भुल्नलाई कहाँ पुग्छ भने सत्ताको सुखभोग र धेरै कुरा चाहिँ यो सिंहदरबारले पचाइदिन्छ। उहाँ थाहा आन्दोलनको एउटा अभियन्ता हो, उहाँलाई कति थाहा छ कोनी, रूपचन्दको एउटा असल साथी हुनुहुन्थ्यो उहाँ, तर उहाँले कति थाहा पाउनुहुन्छ भित्रका कुरा, सतहभित्रका कुराहरू कसरी त्यसलाई प्लिड गर्नुहुन्छ। उहाँ एउटा अरू राजनीतिक साथसाथमा कानुनी अभियन्ता हो। कानुनले के भन्छ, सत्तालाई जोगाउने त काला कोटे र खैरा कोटे जर्नेलहरू हुन्छन्, त्यसको एउटा कालो कोटको एउटा हिस्सेदारी त उहाँ पनि हुन्छ, सत्तामा पनि पुग्नु भएको छ। अब यहाँ प्रश्नहरू उठ्छन्, यो स्थिति कसरी आयो? परिवर्तनलाई पहिला कुरा यथास्थितिमा रहन चाहने सत्ताले पहिला स्वीकार्दैन, स्वीकार्दै स्वीकार्दैन, उसको टाउकोमा घन बज्रे जस्तै तरिकाले बज्रिन्छ, बाध्य भएर पहिला स्वीकार्छ। दोस्रो कुरा अलिअलि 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 अभ्यस्त हुँदै जान्छ। तेस्रोमा ऊ सांस्कृतिक रूपमा पनि परिवर्तन हुन्छ। यो संसारको परिवर्तनको रूप हो। अर्को एउटा पक्ष तपाईँलाई भनौँ, संसारको सबैभन्दा पहिलो गणतन्त्र देश भनेको फ्रान्स हो। आधुनिक इतिहासमा मैले पुरानो गणतन्त्रको कुरा गर्दै छैन। आज पनि त्यहाँ एउटा सानो समूह वर्षको एकचोटि चोका निक्लिएर गणतन्त्रको पक्षमा लगाउँछ। भनेदेखि विचार फेर्न धेरै सजिलो हुन्छ, संस्कृति र संस्कार फेर्न गाह्रो हुन्छ। तपाईँहरूलाई निवेदनै गरौँ, नेचर, कल्चर र सिग्नेचर फेर्न मान्छेको जातलाई सबैभन्दा गाह्रो पर्दछ। यहाँ धेरै कुरा जुन संस्था र जुन अवस्थाबाट हुर्केका, बढेका, कल्चर निर्माण भएका, संस्कार निर्माण भएका शक्तिहरू छन्, उनीहरूलाई परिवर्तन पाच्य छैन। रूपमै भए पनि, गुणमा परिवर्तन नभए पनि अब जुन देशमा लाल सलाम राम सलामलाई स्वीकार गर्दछ त्यस्तो अवस्थामा परिवर्तन काउसो हुन्छ। अर्को पक्ष के छ भने नेपाली समाज संवेदनाहीन बन्दै गइरहेको छ। आज हामी काउकुटी लगाउँछौँ, 7 दिन पछाडि हाँस्न थाल्छौँ, आज चिमोट्छौँ, 3 दिन पछाडि ऐया भन्न थाल्छौँ। यो परिवर्तनलाई हामीले सित्तै आएको हो, 2-4 जना मान्छेको खेलाडीले आएको, केही मान्छेहरूले सपना देखे हिँडे अनि त्यसपछि आए नारा जिन्दाबाद र मुर्दाबाद भने, त्यसै तरिकाले परिवर्तन भएको हो भन्न सक्छन्। जसका खुट्टामा घाउ लागेको हुन्छ, दर्द उनीहरूलाई हुन्छ, हृदयमा लागेको दर्द दुखाइ जब मस्तिष्कमा पुग्छ त्यस बेला ऊ कार्यान्वयनमा उत्रिन्छ।
आज परिवर्तनलाई सिँगै आएको भन्ने शक्तिले परिवर्तनलाई स्वीकार्न सकेको छैन, रूपमै पनि स्वीकार्न सकेको छैन। एउटा सुदूर बस्तीमा रहेका, उत्पीडित रहेका, उपेक्षित रहेका, सतहमा परेका, पिछडिएका भोइसलेस व्यक्तिहरू सदनमा आएको उनीहरूलाई कुनै हालतमा पचेको छैन। 64मा जुन सदनमा जुन देखा पर्यो, नेपाल समग्र देखा परेको थियो, त्यो उनीहरूलाई पचेको थिएन। अभिजातहरू परिवर्तनलाई स्वीकारै स्वीकार्दैनन्, स्वीकारे पनि बाध्यताले स्वीकार्छन्। त्यो सबै कुरा स्वीकार्न सक्दछन्, तर आफ्नो अस्तित्वमाथि प्रहार भएको कहिले पनि स्वीकार्न सक्दैनन्।